कतिपय कोणबाट कुरा उठ्ने पनि गर्छ। सङ्घीय व्यवस्था, यो संसदीय व्यवस्थामा, संसदीय पद्धतिमा संसदभित्रका दुई ठुला राजनीतिक दलहरू मिल्दा प्रतिपक्ष कमजोर हुन्छ, संसदीय अभ्यास कमजोर हुन्छ, त्यसकारण मिल्नुहुन्न भन्ने पनि धारणा आएका छन्। तर हाम्रो एउटा इतिहास छ र इतिहासले एउटा कुरा पुष्टि गरेको छ, के भन्दा मुलुकमा जब महत्त्वपूर्ण विषयहरू सामुन्ने आउँछन् अथवा देश एउटा विशिष्ट अवस्थामा रहन्छ र केही महत्त्वपूर्ण राष्ट्रिय एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा राष्ट्रिय आवश्यकता, राष्ट्रिय महत्त्वका एजेन्डाहरू सम्बोधन गर्न हामी ठुला दलहरू मिलेका छौँ र त्यो राष्ट्रिय एजेन्डालाई सम्बोधन गरेका छौँ, सम्पादन गरेका छौँ। चाहे त्यो पञ्चायतका विरुद्धको सङ्घर्ष गरेर मुलुकमा लोकतन्त्र ल्याउने सवाल होस् या 2052 सालदेखि 62 सालसम्म भएको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरेर मुलुकमा शान्ति स्थापना गर्ने सवाल होस्, चाहे यो नयाँ संविधान निर्माण गरेर मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पद्धतिमा समावेशी चरित्रको राज्य निर्माण गर्ने यात्रामा यो संविधान बनाएर कार्यान्वयन गर्ने अगाडि बढ्ने सवाल होस्, दुईटा ठुला राजनीतिक दलहरू मिलेर हामीले सफलतापूर्वक राष्ट्रिय एजेन्डालाई सम्बोधन गरेका छौँ। र अहिले पनि मुलुकमा एउटा स्थायी सरकारको स्थायित्व नै कमजोर भयो। प्रत्येक 3 महिनामा सम्माननीय प्रधानमन्त्रीजीले सदनमा विश्वासको मत लिन जानुपर्ने, अर्को 3 महिनामा फेरि जानुपर्ने भने प्रधानमन्त्रीजी हमेसा अस्थिर अवस्थामा रहनुपर्ने, त्यसले सरकार नै अस्थिर अवस्थामा हुने स्थितिलाई अन्त गरेर स्थिर सरकार दिने र स्थिर सरकारले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन दिने, आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने, बिग्रिदो अर्थतन्त्रलाई लयमा ल्याउने, विकास निर्माणका गतिविधिहरूलाई द्रुत गतिमा अगाडि बढाउने र मूलत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था समावेशिता बोकेको यो संविधानको रक्षा गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्दै मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि गर्ने एजेन्डाका साथ हामी एक ठाउँमा उभिएका छौँ। हामीले संविधान संशोधन गर्ने भनेको पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप राम्रो, थप सुदृढ, थप बलियो बनाउनका लागि गर्ने भनेको हो। त्यसो भएको हुनाले हामीले संविधान संशोधनको विषयलाई पनि दुईटा राजनीतिक दलहरूले हामीले प्रारम्भिक छलफल सुरु गरेका छौँ। तर संविधानको संशोधन दुईटा राजनीतिक दलहरूबाट मात्रै हुने होइन। हामी संविधानको 10 वर्षको अभ्यासको समीक्षा गर्छौँ। महत्त्वपूर्ण विषयहरू संविधानको अभ्यास गर्ने क्रममा देखिएका सबल पक्ष, दुर्बल पक्षलाई छनौट गर्छौँ र सबै राजनीतिक दलहरूसँग वार्ता, संवाद, छलफल गरेर सबै दलहरूका बीचमा सहमतिका साथ संविधान संशोधन गर्छौँ। यो हाम्रो मार्गचित्र प्रष्ट छ। त्यसो भएको हुनाले दुई दलले मात्रै संविधान संशोधन गर्ने होइन, तर कसै न कसैले त पहल त गर्नु पर्यो। त हामी दुई दल पहल अगाडि बढाउँछौँ। संसदीय समितिले प्रष्ट रूपले मान्छेको नामै किटेर फलाना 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 मान्छेमाथि अनुसन्धान गर है भन्यो, यति रकम हिनामिना भएको छ भन्यो, अवचलन भएको छ भन्यो, ठगी भएको छ भन्यो र स्वयं उहाँको समेत पार्टीका माननीयजी बसेर संसदीय छानबिन समितिले गरेको एकमतको निर्णय, सर्वसम्मतिको निर्णय हो। त्यो निर्णय सरकारले कार्यान्वयन गर्ने कुरा अगाडि बढाएन। पहिलो विषय। त्यसकारण उहाँका प्रति प्रतिशोध गरेको भन्ने त कुरै भएन। यदि उहाँका प्रति प्रतिशोध गरेको भने उहाँले आफैले आफ्नै पार्टीले गरे होला, किनभने उहाँकै पार्टीको साथी हुनुहुन्छ त्यो। पहिलो कुरा। अर्को कुरा, उहाँका माथि जुन छानबिन भइरहेको छ त्यो कुनै स्वेच्छाचारी ढङ्गले, गैरकानुनी ढङ्गले भइरहेका त छैन। अनुसन्धान कानुन बमोजिम भइरहेको छ, अनुसन्धान कानुनभन्दा बाहिर गएर भइरहेका छैन। कानुन बमोजिम के के विषयमा अनुसन्धान गर्ने भनेर अनुसन्धानकर्ता प्रहरीले त्यो विषय अगाडि बढाएको छ। सम्मानित अदालतबाट सहमति लिएको छ, अदालतबाट म्याद मागेको छ, हामीलाई अनुसन्धान गर्ने यति दिन चाहियो है भनेर।
अदालतले कानुन बमोजिम म्याद दिएको छ, त्यो म्यादभित्र अनुसन्धान भएको छ भने यो अनुसन्धान कसरी गैर कानुनी भयो, यो अनुसन्धान कसरी प्रतिशोधपूर्ण भयो? जबकि पक्राउ गरेर अदालतमा लग्या भए, अदालतको जानकारी बेगर थुनामा राख्या भए, कानुनभन्दा बाहिर गएर अनुसन्धान गरे भए एउटा विषय हुन्थ्यो। मैले पहिला पनि अनुरोध गरिसकेका छु, उहाँका प्रति कुनै अमानवीय व्यवहार भएको छैन। अहिलेको सरकार प्रत्येक नागरिकको मानव अधिकारको रक्षाका लागि प्रतिबद्ध छ। प्रत्येक नागरिकको मानव अधिकारका प्रति हामी सचेत छौँ।